हुँदैन त। हेलो हाई गाइज, नमस्ते सबैजनालाई। आज चाहिँ म छोटो भिडियो बनाउन गइरहेको छु। हामी चाहिँ आज मानुङकोट जाँदैछौँ। मेरो साथी र म चाहिँ बिन्दबासिनीबाट हिँड्यौँ र दुईजना साथी चाहिँ तल भेट्नुहुन्छ है त। बाटो चाहिँ यस्तो राम्रो छ नि है, यस्तो राम्रो, यस्तो आनन्द आउने बाटो छ। अनि फाइनल्ली हामी चाहिँ चारजना भेट भइयो। अब चारजना भेट भइसकेपछि लाग्यो है त अबको यात्रा मानुङकोटतिर। अनि लगभग पृथ्वी चोक गरिसके पछाडि अलि पर चाहिँ नराम्रो रहेछ, बाटो बनाउँदै रहेछ। अनि यता तालचोकतिर आइसके पछाडि, लेखनाथतिर आइसके पछाडि ओ my God, लास्टै राम्रो बाटो। खैरेनीटार पुग्दासम्म एकदम राम्रो रहेछ। अनि हामी खैरेनीटार पुगेर खाजा खायौँ, भोक पनि लागेको थियो। बिचमा खासै खाजा खाने ठाउँ देखेन। अनि खैरेनीटार पुगेर खाइसके पछाडि फेरि हामी मानुङकोटतिर लाग्यौँ। अगाडि पछाडि गर्दै साथीहरू र म चारजना गएका थियौँ, दुई दुईजना भएर यस्तो रमाइलो भयो। म चाहिँ पहिलोचोटि जाँदै थिएँ मानुङकोट। यस्तो इन्जोय गरेँ बाटोमा होइन। बाटो पनि यस्तो मजाको बनेको रहेछ होइन। मान्छेले केही भएको छैन, केही भएको छैन भन्छन्, तर बिस्तारै बिस्तारै बाटोहरू चाहिँ राम्रो हुँदै गएको रहेछ। एटलिस्ट पहिलाका नेताहरूले भ्रष्टाचार गरेर भए पनि बाटो चाहिँ केही हदसम्म राम्रो बनाएको रहेछन् है। अनि हामी गयौँ गयौँ, हामी चाहिँ पहिलोपटक भएर अलि ढिलै भयो, ढिला गऱ्यौँ। अनि लगभग 6 बज्ने बेलामा वहाँ पुग्न लागेको थियौँ। त्यो बेला त्यहाँ सनसेट भएको रहेछ। ओ my God, यस्तो राम्रो भ्यू देखेको त्यो सनसेट भइसके पछाडि हामी अनि यस्तो राम्रो भ्यू देखेको रहेछ। हामी पुग्यौँ, लगभग हामी 6 बजी पुगेको थियो। अनि त्यहाँ हेर्दा सबै राम्रै थियो। अनि यसो नजर मेरो तलतिर गयो, तलतिर गएपछि त ओ my God, त्यहाँ त यस्तो राम्रो ठाउँ रहेछ नि, यस्तो राम्रो ठाउँ रहेछ, यस्तो झिलिमिली, ओ my God, यस्तो ठाउँ पनि छ जस्तो फिल भयो मलाई। कृपया मानुङकोट नजानु भएकोहरू एकचोटि जानु होला, यस्तो ठाउँ छ होइन। इन्जोय गर्नको लागि त लास्टै मजाको ठाउँ छ। अनि हामी चाहिँ निकै भुलियो त्यो बाटोमा, बिच बिचमा बिस्तारै गइयो, बाटोहरू सोध्ने, खाजा पसल हेर्ने गर्दै गर्दै ढिलो पुगेर हामी चाहिँ 3 बजी हिँडेको मान्छे 6 बजी पुगेको थियौँ। अनि पुगिसकेपछि साँझ साँझ भइसकेको थियो। अनि त्यहाँ पिङ पनि रहेछ। अनि म पिङ खेलेँ, साथीहरू पनि पिङ खेल्नुभयो, फोटोहरू खिच्यो। अनि भोक पनि लागेको थियो। अनि गइसकेपछि चाहिँ खाना खानुपर्छ भनेर चाहिँ हामी खाना खायौँ। खाना चाहिँ ठिकठाकै थियो, मलाई चाहिँ अलिक फोहोर फोहोर लागेको थियो त्यहाँ चाहिँ। अनि हामी खाना खाएर झर्दा त ओ my God, त्यहाँ त नाच्न सुरु भइसकेको छ। हामी त छँदै थियौँ, तर हामी सँगसँगै पोखराबाटै आएका अन्य ग्रुपहरू पनि हुनुहुँदो रहेछ। अन्जान थियौँ हामी, तर त्यहाँ रमाइलो गर्न सुरु भइसकेको थियो। र मेरा साथीहरू पनि नाच्नुभयो, म चाहिँ नाचिनँ, म चाहिँ हेरेर इन्जोय गरेँ। साथीहरू नाच्नुभयो। अनि नाच्दा नाच्दै हाम्रो मासु पनि आयो बार्बिक्यू गर्नलाई। अनि म चाहिँ आगो फुकेर पुरा लुङ्गी लाएर बार्बिक्यू गर्दै थिएँ। साथीहरू नाच्दै हुनुहुन्थ्यो, म चाहिँ आगो फुक्ने, आगोमा बस्ने, यस्तो इन्जोय गरिरहेको थिएँ होइन, साथीहरू नाचेको हेरेर। अनि मासु पाकिसके पछाडि खाँदै नाच्दै गर्नुभयो साथीहरू, म चाहिँ त्यहीँ बसिरहेँ। अनि सुत्यौँ। अनि सुतेर बिहान उठ्दा लगभग 6 बज्ने बेलामा उठेको थिएँ। ओ my God, 6 बजे उठ्दा त त्यो ठाउँ त यस्तो राम्रो देखिएको नि, यस्तो राम्रो, मेरो आँखा टक्क त्यहीँ अडिरह्यो कि त्योभन्दा अन्त कहीँ गएन। यस्तो राम्रो देखिएको त्यहाँको तलको भ्यू, मलाई पर जान मनै थिएन। त्यहाँ भ्यू हेर्ने, तर भ्यू पोइन्ट चाहिँ अलिक पर रहेछ। हामी बसेको होमस्टेबाट यस्तो राम्रो देखिसके पछाडि मलाई पर जान मन थिएन, तर साथीहरूले आइसकेपछि जाम, आइसकेपछि जाम भनेर गइयो त्यहाँ होइन। ल त्यहाँदेखि जाम पनि ठिकै छ, आएको बेलामा अब सबै ठाउँ घुमौँ, फेरि फेरि आउने पनि यस्तै हुन्छ भनेर गइयो। अनि बाटोमा जाँदा बनाएको यो चाहिँ यस्तो राम्रो, यस्तो राम्रो होइन त्यो ठाउँ, कसम स्वर्ग जस्तो लागेको थियो कि मलाई। अझ यो क्यामेरा, मेरो क्यामेरा क्वालिटी राम्रो नभएर यस्तो आएको, प्रत्यक्ष हेर्दा चाहिँ यस्तो राम्रो नि, यस्तो राम्रो। अनि हामी ढिला नै भएको थियो कि, अनि एकजना साथी अलिक बिरामी भएको भएर हामी ढिला पुगेका थियौँ, पर पनि ढिला उठेका थियौँ। अनि त्यहाँ पुग्दा त्यहाँ सबै भरिसकेको रहेछ त्यो भ्यू पोइन्टहरू, तल तल मान्छेहरू यस्तो भिड थियो होइन। तल यति राम्रो ठाउँ थियो। अनि मान्छे पनि के सायद शुक्रबार भएको भएर पनि हुनुपर्छ यति साह्रै भिड, अरू बेला त खासै हुन्न भन्नुहुन्थ्यो त्यहाँ होमस्टे सञ्चालकहरूले।
तर त्यो बेला चाहिँ शनिबार, शुक्रबार शनिबार थियो नि त। अनि त्यही भएर यस्तो राम्रो, यस्तो राम्रो भ्यू पनि, अनि मान्छे पनि यति धेरै, यति धेरै, ओ my God, लास्टै इन्जोय गऱ्यौँ। अनि यहाँ आइसकेपछि अलिक तलसम्म जाऊँ न भनेर फेरि साथीले कर गरे पछाडि म अलिक तल गएँ। म चाहिँ हामी बसेको होमस्टेबाट पर जान पनि मन थिएन कि, किनभने त्यहीँबाट यति राम्रो भ्यू देखिसकेपछि को जान्छ भनेर बसेको थिएँ। तर जाऊँ न गएको बेलामा भनेर हामी पनि बिस्तारै तल तल झऱ्यौँ। अनि त्यहाँ त कसमकै स्वर्ग नै, यस्तो स्वर्ग देखेर त्यसपछि सनराइज भयो। सनराइज हेरेर मान्छेहरू पुरै हो सनराइजको भिडियो बनाउने भनेर पुरै कोलाहल थियो। अनि मान्छेको पुरा कोलाहल माथि थियो, तल यस्तो शान्त बादल सुतेको थियो। मलाई त्यो ठाउँबाट फर्केर आउनै मन थिएन कि कसम होइन। त्यहाँ पुगे पछाडि मलाई न मेरो मन फर्केर आउन थियो, न मेरो नजर फर्किन मानेका थिए, तर फर्किनै पऱ्यो। अनि हामी अलिक तल झरे पछाडि यसो एउटा भिडियो बनाइदिउँ न त भनेर भिडियो पनि बनाइयो। अनि भिडियो पनि बनाइयो, फोटो पनि खिचियो। अनि अलि माथि आएर फेरि एउटा भिडियो बनाएँ मैले। यस्तो राम्रो आएको थियो नि, यस्तो राम्रो आएको थियो त्यो भ्यू। सोचेको थिएँ हामी जाँदा नराम्रो पो हुने हो कि, तर हामीले जे हेर्न गएको थियो त्योभन्दा राम्रो भ्यू हेरेर आइयो। एकदम राम्रो रहेछ, एकदम खुसी लाग्यो यो चाहिँ। अनि माथि फेरि भ्यू पोइन्टमा आएर यसो एउटा भिडियो बनाइदिउँ न भनेर भिडियो बनाइदियौँ। अनि फर्किसके पछाडि चाहिँ हामीलाई यो खाजा दिनुभयो। त्यसपछि खाजा खाइसके पछाडि हाम्रो गन्तव्य अर्कै भएको भएर फर्क्यौँ। अनि फर्किने बेलामा त ओ my God, त्यो तुवा लागेर त्यो तल सुतेको बादल त पुरै माथि आउँदा पुरै बाटो नै ब्लक नदेखिने गरेर तुवा जस्तो भएको थियो। अनि हामी तल झऱ्यौँ। तल झरिसके पछाडि चाहिँ बाटोहरू अलि ओह्रालो ओह्रालो छ नि त। अनि तल झर्ने क्रममा चाहिँ अरू अनि हामी मेन हाइवेमा झर्नुभन्दा अगाडि चाहिँ हामी अलि अगाडि थियौँ, हाम्रो अर्को दुईजना साथी चाहिँ अलि पछाडि। अनि किन ढिला भयो भनेर हामीले एकछिन कुरेको त त्यहाँ चाहिँ 12-1 बजीसम्म यस्तै बादल लाग्छ, यस्तै हो नि, कति जाडो हुन्छ भनेर भनेको अरे क्या। अनि ए मैले सोधेको थिएँ, अनि कसरी माया लाग्दो तरिकाले यस्तो जाडो हुन्छ 12-1 बजीसम्म त भनेर भन्नुभएको थियो, यहाँ त यस्तै हो अरे के, घामै लाग्दैन रे भन्दै कुरा सुनाउँदै हामी फर्क्यौँ।